म कसम खाएर भन्छु दाईहरू यस्तो कार्यक्रम हेरेर दुईचोटि आउनुहुन्छ, एकचोटि घरकी लिएर आउनुहुन्छ, एकचोटि अर्की लिएर आउनुहुन्छ। घरकी लिएर आउँदा बिचमा बस्नुहुन्छ, छोरछोरी पाखा राख्नुहुन्छ, अर्की लिएर आउँदा कुना बस्नुहुन्छ, आफ्नो हात पनि अर्का काखा राख्नुहुन्छ। मान्छेले काम नचिनेको हो कि कामले मान्छे नचिनेको हो? हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने। मास्तिर अङ्ग हर्ल्याङ्गै तलतिर वस्त्र वर्जित, देश विदेश जता जाउँ ज्योति मगर किम चर्चित। भगवान भन्नुहुन्छ ज्योति ज्योति महा राष्ट्रकवि लिखितम काव्य ज्योतिको पङ्ख उचाली, जब ज्योतिले पङ्ख उचाली अनि गुन्जन्छ ताली। निचिक्क हाँस्ने टिसिक्क लाउने दुवै टिमिक टिमिक हिँड्ने कुन आमा कुन छोरी हामीले कसरी चिन्ने? उचाइ बराबर, गोलाइ बराबर, हिँडाइ र बोलाइ पनि बराबर, भित्ता लगाएर भित्ता देखाएको छ, भित्ताभरि ट्याटु लेखाएको छ। हेर्नुहोस् यो डेन्टिङ पेन्टिङको चलनले बिग्राउँदो रहेछ भिजन। आमा छोरी छुट्याउन गाह्रो भयो हामीलाई, कुन ब्रान्ड न्यू कुन रिकन्डिसन। हरेक महिलाको मनमा हुन्छ लोग्नेलाई काममा कसरी दलाउँ, हरेक पुरुषको मनमा हुन्छ श्रीमतीको आँखा कसरी छलाउँ। भाउजूहरू दिदीहरू भन्नुहोला तपाईँ यस्तो कुरो कसरी थाहा पाउनुहुन्छ? हेर्नुहोस् ज्योति ज्योति महाज्योति रङ्गमञ्च तताउँछिन्, भन्नुपर्ने कुरा के हो अङ्गले नै बताउँछिन्। चिटिक्क तरुणी पुरुषस्य भाग्य दैव नजानाति थाङकोट कटस्य। चिटिक्क परेको तरुणी भाग्यमानी पुरुषले थाङकोट कटाएपछि कहाँ गएर बस्छ भन्ने कुरो देउतालाई पनि थाहा हुँदैन रे। प्रहरी सोधस्य मामा भान्जी कहस्य, जब होटलमा पुगस्ते अनि खोलस्त रहस्य। प्रहरीले सधैँ गफ मात्रै गर्ने, केही काम नगर्ने काङ्ग्रेस गफाङ्ग्रेस, भ्रम मात्रै छर्ने कम्युनिस्ट भ्रमनिस्ट, चापटी मात्रै गर्ने राप्रपा चाप्रपा, तलतिर धाउने तराईवासी दल भाप्रपा, बाँकी भन्ट्याङ भुन्ट्याङ जहाँसुकै जा। घरकी लिएर आउँदा हाँस्नुहुन्छ, ताली पिट्नुहुन्छ, दाई पनि मस्त भाउजू पनि मस्त। अर्की लिएर आउँदा हाँसो पनि आउँदैन, ताली पनि आउँदैन, आँखा पनि उतै व्यस्त, हात पनि उतै ध्वस्त। मापसे गरेर साथीले सोध्नुहुन्छ भगवान्लाई, गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित, त्यो युद्ध जित्नका लागि के होला कृष्ण अमृत? भगवान् यसो हेरेर मान्छे अनुसारको जवाब दिनुहुन्छ, या कोदो त्यता हजारौँ देउता यता म एउटा, मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। कर्मशील हातले बजाएको ताली निकै मधुरो भए पनि स्वादिलो हुन्छ। आदरणीय दर्शकवृन्द, मलाई यो पुण्य कार्यमा सरिक गराएर यहाँहरू समक्ष प्रस्तुत हुने मौका दिनुभएकोमा आयोजक प्रायोजकप्रति नतमस्तक भएर नमन गर्न चाहन्छु र यो पुण्य कार्यमा जसले सहयोग गर्नुभएको छ र जसले उहाँहरूलाई सहयोग पुर्याउनु भएको छ सम्पूर्ण वर्गमा, व्यक्तिमा, संस्थामा सबैलाई नमन गर्दै मलाई भाषण गर्ने यहाँ अधिकार दिएको छैन, त्यसैले म कार्यक्रम सुरु गर्न चाहन्छु। सर्वप्रथम म अलिकति देशको कुरा भन्छु, अलिकति सामाजिक परिवेशको कुरा भन्छु, त्यसपछि तपाईँ हामी बिचको हाम्रै साथी कलाकार, गायिका, नायिका सबै विषयलाई चाहिँ अलिअलि छुने प्रयास गर्छु, सबैलाई अलिअलि भाग पुर्याउँछु मेरो समयभित्र रहेर। देशको कुरा, अचम्मको देश हेर्नुहोस्, उज्यालो मात्र भएर हुँदैन, आँखा पनि चाहिन्छ। एम्बुलेन्स मात्र भएर हुँदैन, बाटो पनि चाहिन्छ। एम्बुलेन्सबाटै सुरु गर्छु। सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन, सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा सवारी हुने महामहिमहरूलाई थाहा छ कि छैन? देशले धेरै बाध फेरिसक्यो, घेरियाबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ, दाम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। हेर्नुहोस्, विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ। कठै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा माननीय सांसदजीबाट सोधनी भो रे, त्यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, जनताले आन्दोलन र क्रान्तिको उपलब्धि के पाछ? जनतालाई त्यति मात्रै थाहा छ, माटोमा मल हाल्यो भने भोकले मर्दैन, बाकसमा मल हाल्यो भने सिन्को भाँचिँदैन। जनताले मताधिकारको अधिकार पाछ, त्यसको अर्थ यसरी लागेको छ, जनताको मतबाट संविधान बनेको, संविधान भोट हालेको भोलिपल्टबाट धिकार भन्नुपर्ने भएर मताधिकार भनेको। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, मलाई त जनता भन्यो कि दुःखै दुःखले भरिएको डोको जस्तो लाग्छ, नेता भन्यो कि स्वार्थै स्वार्थले भरिएको पोको जस्तो लाग्छ। हाम्रो देशमा न्यायालयले बाटो बनाउन रोक लाउँछ, सरकारले अपराधी छुटाउने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको हो रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? अबोध बालिकाहरू बलात्कृत भएको छ, हत्या गरिएको छ, किशोरहरू अपहरित भएका छन्, हत्या गरिएको छ, साग बेच्न गएकी सुत्केरी महिलालाई टिप्परले ब्याग गरेर मार्छ, त्यस्तालाई कारवाही गर्ने कानुन बनाउनुहोस् भन्दा भाग्नुहुन्छ, मुन्टो बङ्ग्याउनुहुन्छ, अनुहार कुच्याउनुहुन्छ, आफन्तलाई नियुक्ति गर्न पर्यो भने रातारात संविधान सच्याउनुहुन्छ। राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, एक बोरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भनेर खोक्नु भएको छ। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, महँगीले किचेर बसिसक्नु छैन, करमाथि कर थोपरेर तिरिसक्नु छैन। पहिला प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याज किन्दा आँसु आउँछ। बाउको तलब 18,000, छोरोको फी 24,000, भन्नुहोस् त्यो परिवार कसरी बाँच्यो होला? देशको नक्सा हेऱ्यो खुर्सानी बारी जत्रो छ, सांसदको सङ्ख्या हेऱ्यो भीमसेनको भारी जत्रो छ। हेर्नुहोस्, हाम्रो देशमा डाक्टरले बिरामी जाँच्दैन, हडताल गरेर खुट्टा पसार्छ, पुलिसले चोर समात्दैन, तस्करी गरेर सुन ओसार्छ। टिभी र रेडियोमा समाचार सुन्दा लाग्छ देश अमेरिका भन्दा माथि पुगे जस्तो लाग्छ। टिभी र रेडियोमा समाचार सुन्दा देश अमेरिका भन्दा माथि पुगे जस्तो लाग्छ। कसले हो कुनी अस्ति त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कृषि प्रधान देशको चमत्कार सुन्नुहोस्, अब त गुन्द्रुक पनि चाइनाबाट आउन थाल्यो रे। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? सधैँ जिन्दाबाद भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा टुङ्ग्याउन चाहन्छु। सधैँ जिन्दाबाद भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा घोक्र्याउन चाहन्छु। नेपाली शब्दकोशमा लेखेको लाछी भन्ने शब्द आदरणीय नेताहरूलाई टक्र्याउन चाहन्छु। हाम्रो देश चाडा छिले बिग्रिएको छ। बजेट माछी सरकार बल्छी, नेता लाछी जनता अल्छी। हाम्रा नेताहरू जनप्रिय छन्, चुनाव अगाडि गएर जनता किन्छन्, बहुमूल्य छन्, चुनाव पछाडि आफै बेचिन्छन्। हेर्नुहोस्, मान्छेले काम नचिनेको हो कि कामले मान्छे नचिनेको हो? हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, अहिले देश रोइरहेको अवस्थामा मैले अलिकति पुरानै भए पनि राष्ट्रिय स्तरको कविता, राष्ट्रिय कविता, राष्ट्रवादी कविता भन्नुपर्ने हुन्छ। इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीन नरहेको देश, नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हतकडी लगाएर बाँदरको हातमा थमाएको देश। थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँथे, त्यसका बाजेले आएर सिमानामा पिलर लडाएको छ। नीति हराएको नैतिकता र विधि हराएको वैधानिकताले धेरै पृष्ठ ओगटेको छ। हाम्रो देशमा त त्यस्तो नेता छन् जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खाए भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि विदेशबाटै झिकाउँ किन राख्ने झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। हेर्नुहोस्, धुवाँ धुलो हिलो खाल्टो ढिला सुस्तीले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध, त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। हे आमा जननी सुपुत्र गतिलो अन्तै तुआयो कि त, मात्रै सङ्कट जन्मने कुलतको पैँचो लियौ कोसित। हेर्नुहोस् कस्तो अचम्म, कर तिरेन भने फाइन तिर्नुपर्छ, कर तिर्न जाँदा लाइन बस्नुपर्छ। रिक्सावालले कर तिरेन भनेर कराउने देश, एनसेलसँग कर उठाउन डराउने देश। सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समातेको सुन काठमाडौँ लाँदा पित्तल हुने देश। सुन समातेको प्रमाण प्रष्ट पारिने देश, सुन थन्क्याएको प्रमाण नष्ट पारिने देश। सरकारले गुन्डा पालेर जनता लुटेको देश, पैसाको भागबन्डा नमिलेर पार्टी फुटेको देश। योभन्दा अचम्म के चाहिन्छ? हेर्नुहोस्, ठुलो रकम खाना, सानो रकम चमेना, बन्दुक समाउने जनता, कोदालो समाउने सेना। धर्ममा एकातिर प्रसाद, अर्कोतिर फसाद, ठिकेहरूलाई पशुपतिको चन्दन, बिकेहरूलाई डलरको बन्धन। सङ्घीयताको उखान छ, टुक्र्याउने विदेशी, चिच्याउने चित्रबहादुर केसी। हेर्नुहोस्, देशमा नागरिक एउटा पनि रहेन। कम्युनिस्टले बिहा गर्दा कम्युनिस्ट जन्माउँछ, काङ्ग्रेसले बच्चा पाउँदा काङ्ग्रेस जन्माउँछ। नवजात शिशु न्वारन गर्नुभन्दा पहिला पार्टी तोकिन्छ, जगतै पार्टीगत भयो, नाता हेरेर पद दिन्छ, रगतै पार्टीगत भयो, सिद्धान्त सिद्धियो, मन परितन्त्र छिर्यो, पार्टीको नीति नै पापी भयो, असल र सज्जन कार्यकर्ता पछाडि पारियो, हरेक पार्टीमा चन्दादाता हाबी भयो। हेर्नुहोस्, मदन भण्डारी र पुष्पलालको क्रान्ति कम्युनिस्टहरूको अपार व्यापार देखेर कता लुकेछ कता लुकेछ। प्रजातन्त्र भन्ने शब्द र बीपीको राष्ट्रिय मिलाप त अहिले कमल थापाको झोलाभित्र पुगेछ। सधैँ गफ मात्रै गर्ने, केही काम नगर्ने काङ्ग्रेस गफाङ्ग्रेस, भ्रम मात्रै छर्ने कम्युनिस्ट भ्रमनिस्ट, चापटी मात्रै गर्ने राप्रपा चाप्रपा, तलतिर धाउने तराईवासी दल भाप्रपा, बाँकी भन्ट्याङ भुन्ट्याङ जहाँसुकै जा। हेर्नुहोस्, आमा र देश भने एउटै हो। जसले आमा रुवाउँछ देश रित्याउँछ, त्यो छोरो जन्मेको होइन तुइएको हो। अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान, देश हराभरा, देश मरुभूमि देऊ बरु नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउन सक्ने काम गरुवा देऊ, चुनाव जितुवा भएर एम्बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा देश हाँक्ने विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा। होइन, कृष्णले उपदेश दिँदै हुनुहुन्छ। मापसे गरेका साथीले बुझ्नु भएन, हामी सात प्रदेशको मान्छेलाई किन उपदेश? हाम्रो सात प्रदेश छ। होइन, युद्ध जित्ने तरिका भन्दै हुनुहुन्छ। त्यसो भए मेरो पनि युद्ध जित्ने तरिका भन्नु पर्यो। सोध। मापसे गरेका साथीले सोध्नुहुन्छ भगवान्लाई, गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित, त्यो युद्ध जित्नका लागि के होला कृष्ण अमृत? भगवान यसो हेरेर मान्छे अनुसारको जवाब दिनुहुन्छ। या कोदो मुछितम मर्चा गलितम जाँड निर्मित उम्लितम बाफितम झोल खोया बिर्के तथैव च। बिउनु हल्लिँदै जानु, त्यसपछि युद्धमा खट, लात्तीले हान ढोकामा जित तिम्रै छ निश्चित।
देउता भने यस्तो हुनुपर्छ, मेरो मनको कुरो गयो। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, प्रभु उसलाई त्यस्तो जवाब दिनु, म पनि एउटा चासोको विषय सोधौँ प्रभु, सोधौँ। त्यो प्रसिद्ध गायिका कोमल ओली राजनीतिमा किन प्रवेश गरिन्, तिनको उद्देश्य के होला प्रभु? भगवान भन्नुहुन्छ, कोमल ओली मिठो बोली मन्त्री बन्छिन् कि कोही दिन? अर्जुनले प्रश्न गर्नुभयो, कोमल ओली मिठो बोली मन्त्री बन्छिन् कि कोही दिन, सङ्घ प्रदेश छोडेर अप्पर हाउसमा पुगिन् किन? भगवान भन्नुहुन्छ, मान्छे बाठी उमेर 60 कसैमा नपरोस् भ्रम, अप्पर हाउस भनेको नै वृद्ध राख्ने वृद्धाश्रम। ओली ओली दरो नाता कसैसित ननिउरिने, केपी कमरेड भाइ पर्छन् 3 वर्ष दिदी हुन् दिने। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, रोहिन रे शिवजीसँग पाइनन् वरदान कहिले रोहिन रे शिवजीसित, हे कृष्ण गोपिनी ठानी विचार गर्ने पो हो कि त? भगवान आत्तिँदै भन्नुहुन्छ, होइन अर्जुन होइन, कुरा नगर। केश रङ्गाएको हो रे चर्म तन्काएको छ रे, के होला दुर्गति मेरो दाँत खोलिन् भने भरे। उमेरको हदले गर्दा त्यस्ती राम्री धेरै छुटे, कोमल ओली मातालाई स्वर्गैबाट नमस्तुते। त्यसपछि मन्जु बहिनीको नि अलिक पालो आउँछ है, ज्योति मगर भनौँ। अनि कृष्णले प्रश्न गर्नुभएछ, मास्तिर अङ्ग हर्ल्याङ्गै तलतिर वस्त्र वर्जित, देश विदेश जता जाउँ ज्योति मगर किम चर्चित। भगवान भन्नुहुन्छ, ज्योति ज्योति महा राष्ट्रकवि लिखितम काव्य ज्योतिको पङ्ख उचाली, जब ज्योतिले पङ्ख उचाली अनि गुन्जन्छ ताली। ज्योति ज्योति महाज्योति रङ्गमञ्च तताउँछिन्, भन्न पर्ने कुरा के हो अङ्गले नै बताउँछिन्। जसले ज्योतिका बारे कुरा काट्छन् कुटु कुटु, सुटु सुटु तिनै हेर्छन् थुक निल्छन् घुटु घुटु। त्यसपछि पुनः अर्जुन प्रश्न गर्नुहुन्छ, गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम, कटक्क मन काटिन्छ हे कृष्ण किम कारणम? त भगवान भन्नुहुन्छ, छोटा वस्त्र खुला अङ्ग दृष्टि भङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन। गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिनँ। कुन कुन नायिका देख्नुभयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण के के गरे प्रभुसित। भगवान भन्नुहुन्छ, नसोध अर्जुन, करिश्माले करले तानी, प्रियङ्काले प्रेम गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्र हो कि खासलीला पनि भयो? भगवान भन्नुहुन्छ, बिर्सी नसक्नु घटना छ, सम्भवामी जुनी जुनी 81 बत्ती गच्छन्ति, I don't know के भयो कुनी। अब मैले गीता यहीँ सिद्ध्याएँ। अब म अलिकति दुई तिनवटा अनुभवहरू सुनाउँछु। पहिलो छ, 72 सालको भूकम्पले नेपाली सिनेमा जगतमा कस्तो असर पर्यो। यथार्थमा आमाले झोल्लुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु, भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। हेर्नुहोस्, एउटा नायिकाको शरीरमा भएको जुम्राले कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यौमा जाउँ ढ्याप्प ढापान्न आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाऊ, माथिको हेऱ्यो सिँगै पहाड खस्न आँटेको, तल हेऱ्यो भूकम्पले दाँजा फाटेको। जुम्रालाई त्यति डर छैन कि त्यहाँ सुनामी र आँधी आउने डर छैन। निर्देशकले कट भन्यो भने भूकम्प रोकिन पनि सक्छ। खतरा के रह्यो भने त्यहाँ नजिकै एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर ढ्याप्प ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ।
बनिसकेका सिनेमा रोकिन पनि सक्छ। अब अर्को एउटा नाकाबन्दीमा पेट्रोल बन्द हुँदा माइक्रोबस चढेको अनुभव सुनाउँछु। भन्छन् आज आकाश ढाक्ने नारी, आकाशमा हेरेको बादल मात्रै छ, के नारी भने बादल हो त? होइन, बरु आधा माइक्रोबस ढाक्ने नारी भने हुन्छ। माइक्रोबसको सिटमा हेर्नुहोस् त, 3जना बस्ने सिट 2जनाले ढाक्छन्, काखमा राख्नुपर्ने बच्चा अर्का सिटमा राख्छन्। झट्ट हेर्दा 1 क्विन्टलको बोरामा भुस भरे जस्तो टिसिक्क परे लेगिन्स ला हुन्छ, पिँडुला हेरेर 16 किलोको माछा जालमा परे जस्तो। पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो, नाइटो देखाउँछन् परेवा गुण जत्रो। बुढाहरू नि कम छैन, पछाडि बस्ने बुढो आएर लपक्क टाँसिन्छ, त्यही बेला माइक्रोबसले घचक्क ब्रेक लाउँछ, सबैजना हुत्तिन्छन्। झट्ट हेर्दा पुरुषले नारीलाई पेले जस्तो, त्यो अर्थ न पर्थको पेलाइ के काम, बालुवा बोरामा बक्सिङ खेले जस्तो। अब अर्को एउटा आँखा भ्रम भएको, मेरो आँखाले चस्मा किन प्रयोग गर्दैछ भन्ने कुरो भन्न चाहन्छु। मिचिक्क हाँस्ने, टिसिक्क लाउने, दुवै टिमिक टिमिक हिँड्ने, कुन आमा कुन छोरी हामीले कसरी चिन्ने? उचाइ बराबर, गोलाइ बराबर, हिँडाइ र बोलाइ पनि बराबर, बित्ता लगाएर भित्ता देखाएको छ, भित्ताभरि ट्याटु लेखाएको छ। हेर्नुहोस्, यो डेन्टिङ पेन्टिङको चलनले बिग्राउँदो रहेछ भिजन। आमा छोरी छुट्याउन गाह्रो भयो हामीलाई, कुन ब्रान्ड न्यू कुन रिकन्डिसन। गाडी भए पनि नम्बरबाट थाहा हुन्छ, किलोमिटरबाट थाहा हुन्छ, नारीको त नम्बर पनि छैन, किलोमिटर पनि छैन, इन्जिनै कहाँ हुन्छ कहाँ हुन्छ। सोझै पशुपति गएँ, सोझै पशुपति गएँ। महादेवले भन्नुभयो, बाबु तैँले त आमा छोरी मात्रै छुट्याउन सकिनस्, मैले त हजुरआमा र नातिनी समेत छुट्याउन सकेको छैन। साँडे हाँस्यो। मैले सोधेँ साँडेलाई, नन्दीराज बताइदिनुहोस् न यसको रहस्य के हो साँचो। नन्दीराज यसो बताइदिनुहोस् न यसको रहस्य के हो साँचो। साँडेले गाली गर्दै भन्यो, बाटोमा भेट्या सुन्तला जुन रसिलो छ त्यही खान, तँलाई आमा छोरी छुट्याउन के खाँचो रे। अब म हाम्रो नायक नायिकाहरू अलिकति उमेर पुगेपछि बिहा गर्नुभएको छ, राजेश हमाल, मिथिला शर्मा, उहाँहरूको हनिमुन कस्तो भयो होला भनेर एउटा सानो टुक्रा बनाएको छु, सुनाउँछु। ज्येष्ठ नागरिकको हनिमुन कस्तो हुन्छ? ज्येष्ठ नागरिकको हनिमुन कस्तो भयो होला? माया गरे होलान् गालामा निचोरे कागतीको बोक्रा जस्तो अमिलो, चस्मा खोलेर हेरे होलान् दुलाले हेर्दा दुलै धमिलो, दुलैले हेर्दा दुला धमिलो। दुलैले दुलालाई समय होलिन् केही न केही हड्डी र छाला मात्रै तन्नाले बेर्या डोको जस्तो। दुलाले दुलैलाई समायो होला चिसो ओसिया गुन्द्रुकको पोको जस्तो। हेर्नुहोस्, युवाहरूको केटाहरूको हनिमुनमा एक गिलास दुधले मद्दत गर्छ रे, ज्येष्ठ नागरिकको हनिमुनमा एक कचौरा पानीले मद्दत गर्छ रे, किनकि दुला दुलै दुवैको दाँत खोलेर कचौरामा डुबाउनु पर्छ रे। राजेश हमाल र मिथिला शर्मालाई बधाई छ। चिन्ता रह्यो कोमल ओली र दिपाश्रीको। कोमल ओली भन्नुहुन्छ हामीलाई कम नठान्नुहोस्, हामीले पनि छानेका छौँ, चिन्ता गर्न पर्दैन सिमखडाजी, सात्तु खाएर हनिमुन मनाउन हामीले पनि जानेका छौँ रे। अब म मेरो समय अनुसार घट्किँदैछ, म कुदाउँदैछु। अब म तपाईँहरूको मनको कुरा भनिदिन्छु। हरेक नारीको मनमा हुन्छ लोग्नेलाई काममा कसरी दलाउँ है। हरेक महिलाको मनमा हुन्छ लोग्नेलाई काममा कसरी दलाउँ। हरेक पुरुषको मनमा हुन्छ श्रीमतीको आँखा कसरी छलाउँ। भाउजूहरू दिदीहरू भन्नुहोला तपाईँ यस्तो कुरो कसरी थाहा पाउनुहुन्छ? हेर्नुहोस्, म कसम खाएर भन्छु, दाईहरू यस्तो कार्यक्रम हेर्न दुईचोटि आउनुहुन्छ, एकचोटि घरकी लिएर आउनुहुन्छ, एकचोटि अर्की लिएर आउनुहुन्छ। घरकी लिएर आउँदा बिचमा बस्नुहुन्छ, छोरछोरी पाखा राख्नुहुन्छ, अर्की लिएर आउँदा कुना बस्नुहुन्छ, आफ्नो हात पनि अर्का काखा राख्नुहुन्छ। घरकी लिएर आउँदा हाँस्नुहुन्छ, ताली पिट्नुहुन्छ, दाई पनि मस्त भाउजू पनि मस्त। अर्की लिएर आउँदा हाँसो पनि आउँदैन, ताली पनि आउँदैन, आँखा पनि उतै व्यस्त, हात पनि उतै ध्वस्त। घरकी लिएर आउँदा टिकट काट्नुहुन्छ, के अर्की लिएर आउँदा टिकट काट्नुहुन्छ, घरकी लिएर आउँदा पास माग्नुहुन्छ, मलाई थाहा छ।
अर्की लिएर आउँदा टिकट काट्नुहुन्छ, घरकी लिएर आउँदा पास माग्नुहुन्छ, मलाई थाहा छ। एकचोटि ताली बजाइदिनुहोस् त। कसले यस्तो काम गर्ने गर्नुभएको छ? यस्तो काम गर्नेको सङ्ख्या पनि धेरै बढेको छ। यस्तो काम गर्नेको सङ्ख्या धेरै बढेको छ। आजभोलि यो रोग धेरै सरेको छ। गल्ती भनेको भए माफ गर्नुहोला, कसलाई चित्त दुखेको छ। अब म अलिकति अधवंशीय उमेरको महिलाहरूलाई बढी भयो भन्ने यहाँ मन्जु बहिनीले सङ्केत गर्नुभएको छ। हाम्रो गोपाल भाइ, गोपाल अधिकारीजी भनौँ र पुरुषोत्तम नेउपानेजीले हाम्रो उमेरलाई खै त खै त भने भने हुनुहुन्छ। पुरुषोत्तम नेउपानेले भर्खर 50 पुग्न लागि भन्नुभयो, बुढो भएँ भन्नुभयो। म भर्खर 58बाट म रिटायर भएर अहिले 59मा छु, म चाहिँ बुढो भएको छैन। उहाँहरूको उमेरको मान्छेको चरित्र अलिकति व्याख्या गर्छु। चिटिक्क तरुणी पुरुषस्य भाग्य दैव न जानाति थाङकोट कटस्य। चिटिक्क परेको तरुणी भाग्यमानी पुरुषले थाङकोट कटाएपछि कहाँ गएर बस्छ भन्ने कुरो देउतालाई पनि थाहा हुँदैन रे। प्रहरी सोधस्य मामा भान्जी कहस्य, जब होटलमा पुगस्ते अनि खोलस्त रहस्य। प्रहरीले सोद्धा मामा भान्जी भनेर जवाब दिन्छन्, होटलमा गएर एउटा मात्रै कोठा लिन्छन्। जो पुरुषले हेर्नुहोस्, घरबाट श्रीमतीले फोन गर्दा भन्छन् चितवनमा काम छ, चितवनको साथीले फोन गर्यो भने पनि भन्छ मुगलिङमा जाम छ। जो पुरुषले घरमा चेपारे पारेर श्रीमतीलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहर छ। केटी डान्स स्टोरको स्टाफ हुन्छ वा कुनै होटलको बेरा हुन्छ, सहरको बाहिरपट्टि डेरा लिन्छ, बुढो 4-5 पल्ट रेस्टुरेन्ट जान्छ, पैसा फाल्छ, छैटौँ पल्टको पालादेखि डेरामै जान थाल्छ। बुढाले खोज्या तरुनी, तरुनीले खोज्या सम्पत्ति। अब हेर्नुहोस् पात्तेको बुढाको एकातिर तरुनी अर्कोतिर श्रीमती। घरमा भरभराउँदै श्रीमती आँगनभरि छरछरी, काममा गएको न्युपारो सधैँ बुढाको मन परी। बुढी भन्छन् मेरो श्रीमान काममा गएको छ, यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ। जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी, त्यो अङ्कलले राखेको हुन्छ बाहिर एउटा अन्टी। यता बुढी गर्छिन् रामलीलाको पठन पाठन, उता बुढा गर्छ रासलीलाको उद्घाटन। बाहिरबाट आवाज आउँछ, नानी तिम्रो कोठा को मान्छे आ? गाउँबाट अङ्कल आउनुभयो घरपेटी भए। त्यो त अङ्कल पनि कति हो नानी, कति अङ्कल फेर्न पर्ने, तपाईँलाई पैसा दिइ भइगयो नि त किन ढोला हेर्नु पर्ने। बुढो तुरुन्तै अङ्कल बन्छ, तपाईँको भाडा भोलि दिउँला भन्छ। हेर्नुहोस्, केटाहरूलाई तह लाउन सजिलो हुन्छ, अधवैँसेको मन चाम्रो हुन्छ। बिग्रिया मान्छे भन्दा त बरु सब्रिया बाँदर राम्रो हुन्छ। बिग्रिया मान्छेले अर्काको श्रीमती पनि उडाइदिन्छ, सब्रिया बाँदरले त हनुमान भएर लङ्कामा गएर देउताको समेत स्वानी खोजेर ल्याइदिन्छ। त्यसैले अधवैँसे पुरुषको पछाडि कोही महिला देख्नुभयो भने भाउजू भनेर नमस्ते नगर्नुहोस्। म यस्तो केसमा परिसकेको छु, 16जना साथीको 64वटा भाउजूलाई नमस्ते गरिसकेको छु। साथीले कहिले सकली भाउजू बोकेका हुन्न, कहिले गोरी भाउजू, कहिले काली भाउजू, कहिले पातली भाउजू, कहिले अग्ली भाउजू, कहिले होची भाउजू। मैले साथीलाई सम्झाउँदै सम्झाउँदै भने उल्टै मलाई मूर्ख बनाए। मैले साथीलाई सम्झाउने प्रयास गरेँ, उल्टै मलाई मूर्ख बनाए। हामी सक्कली श्रीमती बोकेर हिँड्नेले ओरिजिनलको महत्त्व नचिने अरे, सक्कली प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर उनीहरूले फोटोकपी बोकेर हिँडे अरे। अनि फोटोकपीले किन स्टकिन र लेगिन्स ला भने फोटोकपी पनि पानीले भिज्छ भनेर प्लास्टिक लेमिनेसन गरे अरे। यहाँ पनि त्यस्तै कोही पर्नुभयो होला, मुखामुख गर्नुभयो होला। नडराउनुहोस्, 64 जनालाई त नमस्ते गरिसकेको छु, अब दुई चारजना थपेर मलाई के फरक पर्छ र। नमस्ते।